भएको छ। त्यो भएको हिसाबले यो जुन बनाउने कार्यमा तपाईँहरूको साथ पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ। यसरी नै हामीले गर्दै गयो भने हाम्रो सबै विकास निर्माणहरू हुन सकिन्छ। किनभने हामी यो ठाउँमा एउटा तामाङको विगत ठाउँमा चाहिँ यो तामाङहरूले के गर्न सक्छ भन्ने कुराहरू थियो, तर अन्तत यो नुवाकोट जिल्लाको दाङसिङको एउटा नमुना अहिलेसम्म तपाईँको यो जति एडिबी बाटो मेन रोड बाहेक कुनै ठाउँमा बस लान सकेका छैन, चाहे दाङसिङ होस्, चाहे गोसेङ होस्, चाहे खड्कभन्ज्याङ होस्। यो नै हाम्रो सफलता हो, यो नै हाम्रो मेहनती हो, यो नै हाम्रो चाहिँ योगदान हो, यो नै हाम्रो then हो। त्यो भए हिसाबले अहिले पनि जुन हामीले हाम्रो वीरबहादुरजी वडा सदस्य जित्नु भएको छ, हामी सबै छौँ। यो बाटोलाई चाहिँ तपाईँको 5 लाख थियो होइन, हामीले यो ठाउँसम्म जसरी नै बस गुडाउनुपर्छ। यहाँको जनताहरूलाई हामीले एउटा चाहिँ खुसीको दिन दिनुपर्छ र सबैले राहत दिनुपर्छ। भोलि यहाँको चाहिँ हाम्रो आमा बुवाहरूले जसरी छोराहरूलाई, तपाईँको छोरीहरूलाई यहाँबाट चाहिँ बसबाट के चिजहरू, चाहे साग, विभिन्न किसिमको तपाईँहरूको छोराहरूलाई भनौँ न जे पठाउन सकिन्छ यहाँबाट हामी एक दिनमा अहिले काठमाडौँ लान सकिन्छ। मेन कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु, यो बस हामीले लिएर आयो, गाडी लिएर बाटो हामीले खन्यो, तर तपाईँहरू के हुनु पर्यो भने अब यो ठाउँमा चाहिँ जे जे उब्जाउने हुन्छ त्यो गर्नु पर्यो। तरकारी हुनेले तरकारी गर्नु पर्यो, अलैँची हुनेले अलैँची गर्नु पर्यो। यहाँको चिजहरू हामीले बजारमा लाने वातावरण गर्नु पर्यो। यहाँ त्यो बजारको चिज मात्र ल्याएर हामी खान ठुलो कुरो होइन, यहाँको उत्पादन गरेको चिजहरू पनि हामीले बजारमा बेच्न सक्नु पर्यो। यहाँको चाहिँ तपाईँको हरेक चाहिँ तरकारीहरू हुन्छ, हरेक किसिमको चाहिँ उत्पादनको हिसाबले विभिन्न किसिमको हामीले खेतीहरू उब्जाउन गर्न सकिन्छ। त्यो भए हिसाबले म तपाईँलाई के भन्न चाहन्छु भने अब हिजोको दिनमा जस्तो सुकै जे जे गरे होला, अब हामी व्यवसाय बन्नु पर्यो। कसैले कुखुरा पालन गर्ने, कसैले बाख्रा पालन गर्ने, त्यसरी नै हामीले व्यवसाय गर्न सक्यौँ भने यहाँको हामीले बजारको चिज ल्याउने मात्र होइन कि यहाँको चिज पनि ल्याउन सक्यौँ भने हामीले एउटा उन्नत चाहिँ हामीले प्रगतिको चाहिँ उसमा पुग्न सकिन्छ। हामी आर्थिक हिसाबले नै आत्मनिर्भर हुन सकिन्छ। साँच्चै नै म के भन्न चाहन्छु भने मेरो आदरणीय भेना, तपाईँले जुन साहसका साथ यो ठाउँमा बस ल्याउनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। सम्भवतः हाम्रो आदरणीय वडा सदस्य वीरबहादुर मामा हुनुहुन्छ र सबैमा र आदरणीय मेरो दाजुभाइ, हामी भनेको जिउँदो जन्ती मर्द मलामी, हामी सबै हिसाबले गाँसिया छौँ।